गएको समयको बारेमा सोच्नु पर्दैन, भएकोलाई छोड्नु पनि पर्दैन। जीवनमा सफलता उसैले प्राप्त गर्छन्। जीवनमा सफलता उसैले प्राप्त गर्छन् जसले समय र परिस्थिति अगाडि रुँदैनन्। साथीहरू नमस्ते, आज फेरि लोकसभा सम्बन्धी महत्त्वपूर्ण एमसीक्यू प्रश्नहरू लिएर आइसकेका छौँ, जसमा आज हामी नेपालको भूगोल सम्बन्धी एमसीक्यू प्रश्नहरूको भाग 7 रहेको छ, जसमा पहिलो प्रश्नमा रहेको छ नेपालको काश्मीर भन्ने कुन जिल्लालाई चिनिन्छ? अप्सन एमा रहेको छ जुम्ला, अप्सन बीमा रहेको छ इलाम, अप्सन सीमा रहेको छ दोलखा, अप्सन सीमा रहेको छ मुस्ताङ। यसको सही उत्तर हो साथीहरू अप्सन ए जुम्ला। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ नेपालमा काशीको लुम्लेपछि सबैभन्दा बढी पानी पर्ने ठाउँ कहाँ पर्छ? अप्सन एमा रहेको छ कास्की, अप्सन बीमा रहेको छ सङ्खुवासभा, अप्सन सीमा रहेको छ काठमाडौँ, अप्सन डीमा रहेको छ ताप्लेजुङ। यसको सही उत्तर हो साथीहरू अप्सन बी सङ्खुवासभा। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ नेपाल पिक कहाँ पर्छ? अप्सन एमा रहेको छ सङ्खुवासभा, अप्सन बीमा रहेको छ ताप्लेजुङ, अप्सन सीमा रहेको छ सोलुखुम्बु, अप्सन डीमा रहेको छ कास्की। यसको सही उत्तर हो साथीहरू अप्सन बी ताप्लेजुङ। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ हलेसी महादेव मन्दिर कहाँ पर्छ? अप्सन एमा रहेको छ धादिङ, अप्सन बीमा प्युठान, अप्सन सीमा खोटाङ र अप्सन डीमा बागलुङ। यसको सही उत्तर हो साथीहरू अप्सन सी खोटाङ। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ नेपालबाट लहासा तिब्बतको दूरी कति रहेको छ? अप्सन एमा रहेको छ 830 किलोमिटर, अप्सन बीमा रहेको छ 835 किलोमिटर, अप्सन सीमा रहेको छ 840 किलोमिटर र अप्सन डीमा रहेको छ 845 किलोमिटर। यसको सही उत्तर हो साथीहरू अप्सन सी 840 किलोमिटर। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ वाल्मीकि नगरको पुरानो नाम के हो? अप्सन एमा रहेको छ भैँसालोटन, अप्सन बीमा रहेको छ मगरात, अप्सन सीमा रहेको छ भिक्षाखोरी र अप्सन डीमा रहेको छ मण्डपगिरी। यसको सही उत्तर हो साथीहरू अप्सन ए भैँसालोटन। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ विराटनगरको पुरानो नाम के हो? अप्सन एमा रहेको छ पदम कण्ठगिरी, अप्सन बीमा रहेको छ गोग्राहा, अप्सन सीमा रहेको छ मण्डपगिरी र अप्सन डीमा रहेको छ मगरात। यसको सही उत्तर हो साथीहरू अप्सन बी गोग्राहा। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ गोर्खा नामक टोल विश्वको कुन देशमा पर्छ? अप्सन एमा रहेको छ जापान, अप्सन बीमा रहेको छ पोर्चुगल, अप्सन सीमा रहेको छ फ्रान्स र अप्सन डीमा रहेको छ भारत। यसको सही उत्तर हो साथीहरू अप्सन सी फ्रान्स। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ थोराङ पास कहाँ पर्छ? अप्सन एमा रहेको छ मनाङ र मुस्ताङको बिचमा, अप्सन बीमा रहेको छ गोर्खा र लमजुङको बिचमा, अप्सन सीमा रहेको छ मुस्ताङ र म्याग्दीको बिचमा र अप्सन डीमा रहेको छ पर्वत र स्याङ्जाको बिचमा। यसको सही उत्तर हो साथीहरू अप्सन ए मनाङ र मुस्ताङको बिचमा। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ काठमाडौँ उपत्यकाको पूर्वमा पर्ने भन्ज्याङ कुन हो? अप्सन एमा रहेको छ पाटी, अप्सन बीमा रहेको छ चन्द्रगिरी, अप्सन सीमा रहेको छ साङ्गा र अप्सन डीमा रहेको छ बाना। यसको सही उत्तर हो साथीहरू अप्सन सी साङ्गा। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ काठमाडौँ समुद्र सतहदेखि कति मिटर उचाइमा रहेको छ? अप्सन एमा रहेको छ 840 मिटर, अप्सन बीमा रहेको छ 1338 मिटर, अप्सन सीमा रहेको छ 2050 मिटर, अप्सन डीमा रहेको छ 3050 मिटर। यसको सही उत्तर हो साथीहरू अप्सन बी 1338 मिटर। त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ नेपालको पश्चिमी सिमाना कुन नदीले छुट्याएको छ? अप्सन एमा रहेको छ मेची, अप्सन बीमा रहेको छ महाकाली, अप्सन सीमा रहेको छ बागमती र अप्सन डीमा रहेको छ कमला। यसको सही उत्तर हो साथीहरू अप्सन बी महाकाली। त्यस्तै प्रश्न नम्बर 13 मा रहेको छ प्रसिद्ध मनोकामनाको मन्दिर कुन जिल्लामा रहेको छ? अप्सनहरू रहेका छन् option A Khotang, option B Taplejung, option C Sunsari र अप्सन डी गोर्खा। यसको सही उत्तर हो साथीहरू अप्सन डी गोर्खा। त्यस्तै प्रश्न नम्बर 14 मा रहेको छ, नेपालमा माछाको लागि प्रसिद्ध ठाउँ कुन हो? अप्सन ए मा रहेको छ दैलेख, अप्सन बी मा रहेको छ बागलुङ, अप्सन सी मा रहेको छ इलाम र अप्सन डी मा रहेको छ बाह्रविसे। यसको सही उत्तर हो साथीहरू अप्सन डी बाह्रविसे। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ, जुनारका लागि प्रसिद्ध जिल्ला कुन हो? अप्सन ए मा रहेको छ सिन्धुली, अप्सन बी मा रहेको छ इलाम, अप्सन सी मा रहेको छ गुल्मी, अप्सन डी मा रहेको छ नुवाकोट। यसको सही उत्तर हो साथीहरू अप्सन ए सिन्धुली। त्यस्तै प्रश्न नम्बर 16 मा रहेको छ, माटोको सहरको रूपमा चिनिने लमनथाङ कुन जिल्लामा पर्छ? अप्सन ए मा रहेको छ मनाङ, अप्सन बी मा रहेको छ मुस्ताङ, अप्सन सी मा रहेको छ बारा र अप्सन डी मा रहेको छ नुवाकोट। यसको सही उत्तर हो साथीहरू अप्सन बी मुस्ताङ। त्यस्तै प्रश्न नम्बर 17 मा रहेको छ, भारतलाई मात्र छुने प्रदेश कतिवटा रहेका छन्? अप्सन ए मा रहेको छ एकवटा, अप्सन बी मा रहेको छ दुईवटा, अप्सन सी मा रहेको छ तीनवटा र अप्सन डी मा रहेको छ चारवटा। यसको सही उत्तर हो साथीहरू अप्सन बी दुईवटा। त्यस्तै प्रश्न नम्बर 18 मा रहेको छ, चीनलाई मात्र छुने नेपालका जिल्लाहरू कतिवटा रहेका छन्? अप्सन ए मा रहेको छ 13वटा, अप्सन बी मा रहेको छ 15वटा, अप्सन सी मा रहेको छ 25वटा र अप्सन डी मा रहेको छ 27वटा। यसको सही उत्तर हो साथीहरू अप्सन ए 13वटा। त्यस्तै प्रश्न नम्बर 19 मा रहेको छ, चीनलाई मात्र छुने प्रदेश कतिवटा रहेका छन्? अप्सन ए मा रहेको छ एकवटा, अप्सन बी मा रहेको छ दुईवटा, अप्सन सी मा रहेको छ तीनवटा र अप्सन डी मा रहेको छ चारवटा। यसको सही उत्तर हो साथीहरू अप्सन ए एकवटा। त्यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? अप्सन ए मा रहेको छ कैलाली, अप्सन बी मा रहेको छ पर्सा, अप्सन सी मा रहेको छ दैलेख र अप्सन डी मा रहेको छ ओखलढुङ्गा। यसको सही उत्तर हो साथीहरू अप्सन डी ओखलढुङ्गा। हस्त साथीहरू, अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै किसिमका भिडियोहरू लिएर आउने नै छु। अहिलेको लागि बिदा चाहन्छु, धन्यवाद। जो माथि संसार हाँसेको छ, जो माथि संसार हाँसेको छ, संसार उसैको नाम लिएको छ। यति भन्दै बिदा चाहे, धन्यवाद।